Hi guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तोरी उखाल्न जाँदैछु तोरी बारीमा होइन। म, मम्मी, भाउजू अनि पानी बोकेर यसरी सर हिँड्ने। यो चाहिँ हाम्रो घर हो। Look at the view. ब्याकग्राउन्डमा चाहिँ हिमाल देखेको छ भनेदेखि अब चाहिँ के के गर्छु हेर्नु ल है त। अब चाहिँ हामी यसरी सर तोरी उखाल्नको लागि जाँदैछौँ। अनि हाम्रो बाटो पनि यस्तो छ गाइज होइन। अनि म चाहिँ यसरी जाँदैछु। अनि तोरी टिप्ने ठाउँ चाहिँ हाम्रो ऊ तलको त्यो बारी हो, यताको देख्न सक्नुहुन्छ। अब हामी सरर जान्छौँ अनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो आमाहरूको बारी हो। यसमा चाहिँ पुरै जय छ। अनि ल फाइनली गाइज, हामी चाहिँ यसरी तोरी बारी आयो है। तोरी चाहिँ झुरुम्म भइसकेको छ। अब यहाँबाट तोरी टिपेर ट्याक्क गरेर अनि हामी जान्छौँ उता चाहिँ। Look at the view guys, हिमाल देखिरहेछ होइन। म चाहिँ यो तोरीबारीमा लडी बुढी गर्दैछु। हे भगवान्, यस्तो जुत्ता लाएर हिँड्न कस्तो असिलो नि। अब बुट लाउनुपर्छ त्यो वाला के, ठुल्ठुलो वाला, अनि हिँड्न गरब गरब सजिलो हुन्छ। अनि हामी चाहिँ यहाँ भगटे पनि टन्नै फल्या गाइज। अनि भगटे पनि साँधेर खाँदा भइहाल्यो। यो भाउजू चाहिँ उतातिर लाग्नुहुन्छ। हाम्रो तोरी चाहिँ यस्तो छ। यो सबै हाम्रो बारी हो होइन। यहाँ चाहिँ यस्तो मजाले तोरी फलेको छ। अनि यहाँ चाहिँ भगटे पनि दामी फल्या रहेछ कि। भगटे पनि देख्न सक्नुहुन्छ कस्तो दामी फल्या छ होइन। फेददेखिको टक्क टुप्पासम्म। पहिला ठुल्ठुलो हुन्थ्यो तर आज छैन। अनि यता चाहिँ गौरी शङ्कर हिमाल छ, देख्न सक्नुहुन्छ। यो चाहिँ डाँडा गाउँ, डाँडा गाउँबाट सट्ट पाँचखाल, यो मुनतिर चाहिँ पाँचखाल तामाघाट है। ल है गाइज, आज चाहिँ हामी तोरी बारीमा छौँ। यसरी तोरी उखाल्दैछौँ होइन।
म बोल्नु पर्दैन।
यसरी तोरी उखाल्ने।
सिकाइदिनु भने म बोल्नु पर्दैन। पढेर आएँ।
ल भन नि त।
म पढेर आएँ।